करिब 70 वर्षपछि हामी यो घरमा लाइन बाल्दैछौँ। 1 2 3 गो! आमाको घरमा आज आमा थाहा पाउनुभयो।
लाइट आयो, मलाई हस्का लाग्छ, सबै कुरा भरिपूर्ण पार्नुहोस्। म जमिन देख्न त मैले बिजुली मैले बल्ल देखेँ, सबै कुरा पुरा बिजुली बालिनु हो, आएर झकमकी पार्नु हो।
यहाँ एक्लै बस्नुहुन्छ, यहाँ अँधेरो थियो। अब यो पहिलादेखि पनि एक्लै बस्ने, अब घर सुत्न नि एकदम डर मान्ने, बेलुका अब 4-5 बजीतिर पकाएर खाएर अब मुनतिर घरतिर गएर सुत्ने ओर्ने गर्नुहुन्थ्यो। अब त आजदेखि नि बत्ती बल्यो, उज्यालो भयो। अब त 5-6 बजीसम्म पनि मैले पकाएर खान सक्छु। अब त यति बत्ती बालेर रातभरि सुत्न नि सकुला भन्ने कुरा राख्न छ आजदेखि राम्रो भयो, उज्यालोमा बस्न पाउनुहुने भयो। आफूहरूलाई धन्यवाद।
सानो सहयोग लिएर पनि हामी आमाको घरमा जाने तयारी गर्दैछौँ। सबैले यो भिडियो अन्त्यसम्म हेर्नुहोला। आमा के गरिदिनुहुन्छ जाउँ। हजुरलाई खानेकुरा लिएर आएका छौँ। चामल ल्याइदिएका छौँ, दालहरू दाल छ, अनि साबुन पनि अब तपाईँले कपडा धुनु छ भने साबुन पनि ल्याइदिएछौँ है।
हजुर,
तेल भयो, ऊ पनि यो गोर्मीमा यो पानीमा राखेर खानु होला है,
अस्तिसम्म खाँदै थिएँ। हजुर हजुर, अस्तिसम्म खाँदै थिएँ।
यो फेरि खानु होला है, यो पनि गोर्मीमा।
यो त यति यति गराएर पानी फिटेर खान्छु।
ल गोर्मीमा साबुन भयो। बिस्कुट पनि बिहान नास्तामा चियासँग खानु होला है।
हजुर
चिउरा पनि ल्याइदिएछु, चिउरा भुटेर खानु होला है।
हजुर
चियापत्ती तपाईँलाई चिया खानु पर्यो, चिनी पनि ल्याइदिएछु, चिनी खानु होला, उसमा चिया बनाएर खानु होला है। नुन पनि ल्याइदिएछु, अनि साबुनहरू भए, यी सब भए। आमाले त मैले त ऊ ल्याएको नि त सबसे अर्को कुरो त यहाँ आमालाई केरा पनि ल्याएछु, केरा पनि खानु होला है। आमालाई यहाँ अहिले सबसे ल्याएको भने के हो भने आमालाई ल्याएको मैले उ ल्याइदिएँ टावेल। यो गोरुमा हुन्छ अन्त यो टावेल ल्याएको है, माथि टाउकोमा बेर्न हुन्छ, नुहाउँदा पुछ्न हुन्छ है। टावेल लाउनु होला, धुनु होला मैले गर्दा है टावेल। अनि तपाईँलाई अर्को गोरुमा यो टी सर्ट कस्तो हुन्छ, यो टी सर्ट अब यो लाउने, यो लाउने, यो टी सर्ट यो नयाँ लाउने अहिले। अनि यो पनि तपाईँको साडी र यो लाएर भिडियो गर्ने अब है। त्यो हुन्छ, लाउनु थियो कि नआसम्म साडी लाउनु छैन असम्म।
छैन।
नयाँ कपडा लाएर आउनु भयो होइन, आउनुहोस्। नयाँ कपडामा त ओहो कति राम्रो देखेको, माथि टाउका बान्नाइ छ होइन। बस्नुहोस्। कस्तो लाग्यो नयाँ कपडा?
राम्रो लाग्यो।
राम्रो ला।
मलाई त जस्तो भए पनि भए हुन्छ, मलाई राम्रो पनि चाहिन्न, अन्त पनि चाहिन्न, मलाई भए भयो। हजुरले छोराहरूले नै मलाई गर्नुहुन्छ, दामो दबाई पार्नु
नयाँ कपडा लाउनु भयो, खानेकुरा पनि आए है। फेरि हामी सब यो सिधै बित्तिकै फेरि आउँछ हामी।
आउनु होला तपाईँ। छोराहरूले नि यतिको गरेन भने गर्नेसम्म गर्नुहुन्छ मलाई। उज्यालो भयो, अहिले उज्यालो भयो मलाई त त्यसै कस्तो भएछ, उज्यालो भएछ।
उजिलो भयो होइन,
एक्लै निद पर्दैन, निद लाग्दैन, चटपट निद आउन खाले, एक्लै बस्नु मन लाग्दैन।
एक्लै नि लाग्दैन, एक्लै बस्नु पनि लाग्दैन।
यो आफ्नो कर्म गतिलो भएको हो नि त।
चिन्ता नगर, हामीसँग
यो खुट्टो बिहान पख झन् राति दुख्छ, यो खुट्टो कर्पूरी खान्छ हिँड्न पनि हुन्न।
खुट्टो दुखेको छ,
हजुर, यो खुट्टो दुखेर कहिले यहाँ दुख्छ, कहिले तिर दुख्छ, चरकमार गर्न नि हुन्न, झन् हिँड्न पनि हुन्न। यो कतिखेर कतिखेर कहिले सन्चो भयो कहिले भन्ने हुन्छ, कहिले फेरि हट्ट दुख्ने हुन्छ। यो खुट्टोमा दुख्छ धेरै दिन भयो मलाई त जति
खुट्टो दुखेको छ।
दुखेको छ। हजुर, त्यही कुना पनि कान्छीसित जान्थ्यो र तिनीहरूले उतारो ल्याइगएछन् दबाईलाई, तिनीहरूले चारवटा गोली दिएर खाइदियो, हिँड्दासम्म खाँदै थिएँ। दिएछिन् यता त उहाँ त पठाइदियो बुहारीले छोराले, अन्त खाएको छु, त्यही जान्छु र उहीँ जान्छु र खान्छु, अन्त आउँछु। अन्त यो खुट्टै दुखेर अलि तिनी दबाई खाँदा फेरि अलि शीतल हुन्छ, दुख्दैन अब चाहिँ।
त्यो लोराले हान्ने डराएर।
मलाई
लु जान्न आमा, जान्नु कि नै लाइट बाल्न?
कुनै पटक पारे हो गरी
त्यो त झन् त्यो उँधो पनि पर्दैन, हाल त चप्पल छोरी पुग्छ।
यो त उहीँ भित्र हो को, भित्रबाट बाल्ने, त्यहाँबाट निभाउनु पऱ्यो, उहीँ भित्रबाट निभाउने हो को
उही भित्र ल्याउने हो।
त्यो
है।
त्यही ल्याएर खाना पकाउनुहुन्थ्यो पहिला
यसो त पाकिसक्यो मेरा त।
दिउँसै।
कसले दिएको लाइट?
यो त सीताले दिएको ल्याइदिएको उसले।
राति पनि घाम लाग्छ नि त भित्र बत्ती बाल्यो भने त।
लाग्छन्। घाम लागे जस्तो हुन्छ।
हुन्छ,
हुन्छ नि आमै।
घाम लागे जस्तो।
अहिले त्यहाँ बत्ती बाल्ने, त्यहाँदेखि त्यहीँ सुत्ने भित्र।
भित्र।
मुन्तिरलाई बोलायो नि, म त यहीँ खाना पकाउन आउनु नभन्ने।
यता त खाइसक्थेँ मैले त।
ल राति अब अँधेरा कहाँ पकाउने होइन?
मैले त दिउँसो पकाउँथेँ।